ओहो दाजु नमस्ते।
नमस्कार। हिजो भएको कार्यपालिका बैठकमा वडा अध्यक्षहरू र हाम्रो मेयर साहबहरू बीच एक किसिमको जुन कुराहरू भयो, त्यो कुराहरूले चाहिँ धरानलाई अगाडि बढ्न नदिने हो कि जस्तो चाहिँ आभास भइरहेको छ। यस्ता यस्ता कुराहरू जस्तै राजनीति भनेको काङ्ग्रेस र कम्युनिस्टको लागि चाहिँ के हो भन्दाखेरि देश बनाउनका लागि होइन, जनतालाई सुख शान्ति र समृद्धि दिनका लागि होइन, जनतालाई धनी बनाउनको निम्ति होइन। उनीहरूले गरेको राजनीति भनेको आफू सधैँभरि कुर्सीमा रहने, जनतालाई दमन गर्ने, दबाउने, गरिब बनाउने।
हजुर हजुर। राजेश खिम्दुङ धरानको निकै नै चर्चा परिचर्चा बटुलेका जनताहरूको घर दैलोमा पुगेको एकजना त्यस्तो युवा नेता हो, समाजसेवी पनि हो होइन।
हजुर,
पछिल्लो समय चाहिँ राजेश खिम्दुङ अलिकति कहिले यता कहिले वारी कहिले पारी होइन, कहिले कता कता भएर अलिक पेन्डुलन भयो भन्ने खालको कुरा पनि छन्। के हो यो बारेमा?
हो, एकदम सही कुरो होइन। जसलाई विश्वास गरिन्छ ऊ चाहिँ विश्वासघाती भइदियो क्या। म आज किन यताउति दौडिरहेको छु, यताउति सामाजिक सद्भाव चाहिएको छ होइन।
ओहो
यी शासकहरूले चाहिँ के गरेका छन् भन्दाखेरि लडाइँ झगडा काटमार गराउने, जाति वर्ग धर्म समुदायको नाममा चाहिँ लडाइँ झगडा गराउने काम मात्रै गरेका छन्।
ओहो दाजु नमस्ते।
नमस्कार हजुर,
होइन एकैछिनमा गेटअप निकै खतरा भएर आउनुभयो त के हो?
चेन्ज भयो। पानी पर्दैछ कि अब माटो बोक्दा बोक्दा खल्डा खन्दा खन्दा पानी पर्यो, भिजिने भयो, डरले चाहिँ रेनकोट लगाएर आएको।
हजुर हजुर, के छ, सन्चै हुनुहुन्छ अहिले पछिल्लो समय?
हजुर, एकदम सन्चै।
कसरी बितिरहेछ दिनचर्या अहिले?
दिनचर्या मेरो भनेको अब देशको चिन्तन गरिरहेको छु।
हजुर
देशका समस्याहरू धेरै छन्, यी समस्याहरूले पिरोलिरहेको छ।
हजुर।
त्यसै क्रममा चाहिँ त्यस्तै कुराहरूले चाहिँ मेरो दिनहरू बितिरहेको छ भनौँ न।
भनेपछि अहिले दिनचर्या यसरी बित्दै गर्दाखेरि धरानको अहिले के छ, कस्तो छ हल्ली चल्लीहरू, यो बारेमा कति तपाईँ जानकारी हुनुहुन्छ?
हजुर,
धरानमा के छ अहिले, के कुराहरूले चाहिँ अहिले माहौल तताइरहेछ, केही जानकारी छ हजुरलाई?
हिजो भएको कार्यपालिका बैठकमा वडा अध्यक्षहरू र हाम्रो मेयर साहबहरू बीच एक किसिमको जुन कुराहरू भयो, त्यो कुराहरूले चाहिँ धरानलाई अगाडि बढ्न नदिने हो कि जस्तो चाहिँ आभास भइरहेको छ। यस्ता यस्ता कुराहरूले गर्दाखेरि भनौँ न यस्ता धेरै छन्।
भनेपछि भनिदिनुहोस् न, कसरी कार्यपालिका बैठक त हिजो राम्रै तरिकाले बसेको थियो होइन?
हजुर
अब त्यहाँनिर अब नेगोसिएसन त हुन्छन् होइन, एक आपसमा सवाल जवाब त हुन्छ।
हजुर, हुन्छ।
अलिकति भनिदिनुहोस् न, अलिकति तपाईँले भन्नु खोज्नु कि निकै गहिरो कुरा छ।
त्यहाँ हिजोको हेर्दाखेरि, कार्यपालिका बैठक हेर्दाखेरि केही वडा अध्यक्षहरूले चाहिँ हाम्रा मेयर साहबलाई चाहिँ धेरै आरोपहरू पनि लगाएको देखियो। यो एउटा गलत जस्तो चाहिँ मलाई लाग्यो होइन। किन भन्दाखेरि यी देश चलाउने पार्टीहरू छन्, उनीहरूको चाहिँ के ऊ हुन्छ भन्दाखेरि जहिले पनि अरूको विरोध गर्ने के, जति नै राम्रो काम गरे पनि विरोध गर्ने क्या, अनि सानो तिना कुराहरूलाई ठुलो बनाएर विरोध गर्ने क्या है, ठुलो बनाउने।
हो हो
तर उनीहरूले चाहिँ जति नै ठुलो गल्ती काम गरे पनि गल्ती नदेख्ने।
हजुर हजुर।
अनि यसलाई चाहिँ के भन्दो रहेछ भन्दाखेरि अर्का आफ्नो आङको भैँसी नदेख्ने, अर्काको आङको चाहिँ जुम्रा देख्ने, त्यो किसिमको एउटा परिपाटी चलिआएको यो देश हो।
ओहो हजुर
र यही यस्ता कुराहरूको कारणले गर्दा नै आज हाम्रो देश बिग्रेको छ र सारा नेपाली नागरिकहरूले यस्ता व्यक्ति र यस्ता पार्टीहरूलाई चाहिँ अब चिन्नुपर्छ।
हजुर। हजुर। होइन, अब हर्क साम्पाङ, बालेन शाह जस्ता नेतृत्वहरू आउँदै गर्दाखेरि उहाँहरू पक्कै पनि सुध्रिसक्नु भएको छ यो कुराहरूमा त। फेरि उहाँहरू पनि निकै एटेन्सनमा आइसक्नु भएको छ नि त। हामी चुकेका छौँ, काहीँ न काहीँ जनताहरूलाई हामीले अलिकति दुःख दिएकै छौँ कि भन्ने खालको उहाँहरूले पनि सोचिसक्नु भएको छ। अब त्यो नहोला नि त, अब भोलिका दिनमा अब
अब यस्तो हो होइन, अब यस्तो हुन्छ नि, यी पार्टीहरूको चाहिँ के छ भन्दाखेरि रीतिरिवाज र संस्कारै यही हो। जनताहरूलाई जति दुःख कष्ट समस्या दियो त्यति हामी सत्तामा पुग्छौँ, सधैँभरि हामीलाई कुर्सीमा राख्छन् भनेर बुझेका छन्। अब यो त अलिअलि त आभास गरेकै छन् र पनि के छ भन्दाखेरि यी कुराहरूलाई चाहिँ अब यिनीहरूले लुकाएर अरूको सानो सानो गल्ती चाहिँ ठुलो बनाएर जनतालाई भ्रम छरेर अब फेरि अर्को चुनावमा आफू सत्तामा रहने यिनीहरूले चाहिँ रणनीति तयार गरिरहेका छन्।
भने राजनीतिक चाहिँ कस्तो अलिकति यो बारेमा भनिदिनुहोस् न। राजनीति कस्तो, अरूलाई तल झारेर आफू माथि जाने हो यो खेल हो, या राजनीति भनेको देशलाई सुशासन राख्ने होइन, देशलाई समृद्ध बनाउने होइन, जनतालाई चाहिँ हुन्छ नि विकासतिर डोर्याउने, के हो अलिकति भनिदिनुहोस्।
हो, राजनीति भनेको देश बनाउने हो। देश बनाउनुको लागि जनतालाई सुख शान्ति समृद्धि दिनको लागि राजनीति गर्ने हो।
हो।
तर यिनीहरूले चाहिँ राजनीति के को लागि गरे भन्दाखेरि जनतालाई गरिब बनाउने, दुःख कष्ट दिने, समस्या दिने राजनीति गरेका छन्।
हजुर हजुर।
त्यो कारणले हामीले चाहिँ के भन्नुपर्छ, अब जनताहरूले यो कुरा चाहिँ बुझ्न जरुरी छ। र धेरै पानी पर्यो है, तपाईँको मोबाइल पनि भिज्यो।
यहाँ ठिक थिएछ नि।
जस्तै राजनीति भनेको काङ्ग्रेस र कम्युनिस्टको लागि चाहिँ के हो भन्दाखेरि देश बनाउनका लागि होइन, जनतालाई सुख शान्ति र समृद्धि दिनका लागि होइन, जनतालाई धनी बनाउनको निम्ति होइन। उनीहरूले गरेको राजनीति भनेको आफू सधैँभरि कुर्सीमा रहने, जनतालाई दमन गर्ने, दबाउने, गरिब बनाउने, यसको लागि चाहिँ उनीहरू राजनीति गरिरहेका छन्।
हजुर हजुर।
र अर्को कुरो, यिनीहरूले गरिरहेको राजनीति भनेको चाहिँ अरू राम्रा व्यक्तिहरूलाई उठ्नु नदिने, उसको सानो तिनो गल्तीहरूलाई खोजेर ठुलो बनाउने, भ्रम छर्ने, अनि फेरि आफू राम्रो भएर सत्तामा पुग्ने, फेरि अरू सत्तामा पुगेपछि सर्वसाधारण सिधा सादालाई नियम कानुन बनाई बनाई लुटेर खाने, यसरी चाहिँ दुःख दिने काम यिनीहरूले चाहिँ यति ठुलो जालझेल गरिराखेको छ के। त्यही कारणले सारा नेपाली नागरिकहरूलाई म भन्छु, अब तपाईँहरूले चाहिँ यस्ताहरूलाई चाहिँ आँखा चिम गरेर त्याग दिनुहोस्, छोडिदिनुहोस्। यो देशको आमूल परिवर्तन अवश्य हुन्छ र हामी गरेर देखाउनेछौँ। अब
राजेश खिम्दुङ धरानको निकै नै चर्चा परिचर्चा बटुलेका, जनताहरूको घर दैलोमा पुगेको एकजना त्यस्तो युवा नेता हो, समाजसेवी पनि हो होइन।
हजुर,
पछिल्लो समय चाहिँ राजेश खिम्दुङ अलिकति कहिले यता कहिले वारी कहिले पारी होइन, कहिले कता कता भएर अलिक पेन्डुलन भयो भन्ने खालको कुरा पनि छन्। के हो यो बारेमा?
हो, एकदम सही कुरो हो होइन। जसलाई विश्वास गरिन्छ ऊ चाहिँ विश्वासघाती भइदियो क्या। म आज किन यताउति म दौडिरहेको छु, यताउति परिरहेको छ थाहा छ? किन भन्दाखेरि मलाई चाहिँ देशको चिन्ताले सताएको छ होइन।
हजुर।
यो देशका गरिब सर्वसाधारण सिधा सादा जनताहरूको पीडाले सताएको छ र त्यही कारणले म यहाँ पो हुन्छ कि त्यहाँ पो हुन्छ कि, यो पार्टीले पो गर्छ कि त्यो पार्टीले पो गर्छ कि भनेर मैले धेरैलाई आजसम्म उठाउने कोसिस गरेँ होइन। तर के थियो भन्दाखेरि उनीहरूमा मैले आजसम्म छलकपट मात्रै पाएँ। त्यही कारणले अब सही नेतृत्व यो देशका नागरिकहरूले जनताहरूले पाएका रहेनछ। अब सही नेतृत्व निर्माण गरेर सही नेतृत्वलाई अगाडि लाउँदै हामी यो देशको आमूल परिवर्तनको निम्ति चाहिँ म लाग्छु भनेर अहिले अठोट गरेको छु।
अब तपाईँ के गर्नुहुन्छ त? सङ्गठन बनाउनुहुन्छ, पार्टी खोल्नुहुन्छ, के गर्नुहुन्छ? तपाईँसँगलाई यो देशलाई बनाउने, यो देशलाई समृद्ध बनाउने एउटा हुटुटी तपाईँसँग छ होइन, अब के गर्नुहुन्छ तपाईँ?
हजुर,
अब
अब यसमा यस्तो छ, आमूल परिवर्तन गर्नु पर्यो हैन। म त के भन्छु भने यो देशको आमूल परिवर्तनको निम्ति हर्क साम्पाङ र बालेनहरू जस्तोले एउटा योगदान गर्नुपर्छ। उहाँहरूलाई सारा नेपाली नागरिकहरूले विश्वास गरेका छन् र यस्ता व्यक्तिहरू मिलेर चाहिँ पार्टी खोलेर अगाडि बढ्नुपर्छ भन्ने मेरो चाहिँ एउटा सोच हो, पहिलो कुरो। र दोस्रो कुरो, अहिले मैले चाहिँ आमूल परिवर्तनको निम्ति मैले एउटा के सोचेको छु भन्दाखेरि सबैभन्दा ठुलो जनता नेपाली नागरिकहरूमा चेतना आउनु पर्यो हैन। देश चेतना गर्नका लागि हामीले देश बनाउने अभियान गर्ने हामीले योजना बनाइसकेका छौँ हैन। देश बनाउने अभियान कसरी देश बन्छ त हैन भन्दाखेरि यी स्पष्ट कुराहरू जनतालाई बुझाउँदै हामी अगाडि बढ्नेछौँ र आमूल परिवर्तनको निम्ति हामी काम गर्नेछौँ। र यसमा के छ भन्दाखेरि देश बनाउने अभियानमा के हुन्छ भन्दाखेरि त पहिलो कुरो त हामी सारा नेपाली नागरिकहरूलाई चाहिएको के हो भन्दाखेरि शान्ति र सामाजिक सद्भाव चाहिएको छ हैन।
हो हो।
यी शासकहरूले चाहिँ के गरेका छन् भन्दाखेरि लडाईँ झगडा काटमार गराउने, जाति वर्ग धर्म समुदायको नाममा चाहिँ लडाईँ झगडा गराउने काम मात्रै गरेका छन्। त्यही कारणले पहिलो कुरो हामीलाई चाहिने भनेको शान्ति र सामाजिक सद्भाव। दोस्रो कुरा भनेको हाम्रो देशलाई देश बनाउनको लागि देशमा उद्योग धन्दा कल कारखाना खानीहरू खोलिनु पर्यो हैन। यी चाहिँ यी शासकहरूले जानी जानी नखोलेका हुन्।
हजुर।
र अर्को कुरो चाहिँ यो देशमा भ्रष्टाचारको अन्त हुनुपर्छ। यी तिनैवटा कुरा राज्यले गर्यो भने यो देश बन्छ, तर उनीहरूले जानी जानी नगरेका हुन्। र यी कुराहरू चाहिँ स्पष्टसँग बुझाउँदै जनताहरूलाई सचेतना जगाउँदै हामी अगाडि बढ्नेछौँ। र यसमा अरू धेरै कुराहरू छन् हामीलाई चाहिने आवश्यक, कसरी हामीले सुख शान्ति र समृद्धि पाउँछौँ, यसमा धेरै बुँदाहरू पर्नेछन्। यी कुराहरू बुझाउँदै हामी अगाडि बढ्नेछौँ र अवश्य पनि हामी परिवर्तन ल्याउनेछौँ।
जस्तो तपाईँले अघि जानी जानी बुझी बुझी पनि कल कारखानाहरू खोल्न चाहँदैन राज्य भन्ने खालको तपाईँले आशय व्यक्त गर्नुभयो नि, किन गर्दैनन् त?
हो हजुर।
किन कल कारखाना खोलेर चाहिँ यो देशका हाम्रो नागरिकलाई चाहिँ हामी जस्तो जनताहरूलाई चाहिँ स्वरोजगार बनाउनु पर्ने होइन, अझ किन चाहँदैनन् भनिदिनुहोस्, जनता जान्नु आवश्यकता छ।
ओ अब तपाईँले प्रश्न सोध्नुभयो, म स्पष्टसँग बताउँछु। यो चाहिँ नीति प्रयोग गरेको। यी भ्रष्ट फटा शासक अपराधीहरू छन् नि, काङ्ग्रेस र कम्युनिस्टका शीर्ष नेताहरू, नेता कार्यकर्ता चाहिँ इमान्दार छन्, जीव ज्यान दिएर उनीहरूलाई सत्तामा पराउँछ, उनीहरूले चाहिँ हामीलाई अपराध सोचिराखेको हुन्छ क्या। कारण के हो भन्दाखेरि चाहिँ एउटा नीति प्रयोग गरिराखेको छ। उनीहरूको मुख्य, उनीहरूलाई सत्ता, राज्य सत्ताभन्दा ठुलो केही होइन, कुर्सीभन्दा अरू ठुलो केही होइन। यिनीहरूले त्यो कुर्सीमा बोक्नको लागि हजारौं लाखौं मान्छे मार्नका लागि पनि तयार छन्, अरबौं पैसा खर्च गर्नका लागि पनि तयार छन् यी अपराधीहरू। किन भन्दाखेरि त हामीलाई दमन गर्नको निम्ति। र एउटा नीति प्रयोग गरेको हो यो। कुन नीति भन्दाखेरि सामान्य सुन्दा चाहिँ सामान्य लाग्छ, तर हाम्रो जीवनको लागि चाहिँ सबैभन्दा धेरै खतरनाक छ क्या। त्यो के हो भन्दाखेरि देश गरिब बनाउने, जनता गरिब बनाउने। हामी जनता गरिब भइसकेपछि उनीहरू सधैँभरि सत्तामा रहिरहन्छ क्या। किनभने हामी गरिब भइसकेपछि उनीहरूसँग सङ्घर्ष गर्ने क्षमता हुँदैन। त्यो बुझेको कारणले गर्दा आज यिनीहरूले हामीलाई जानी जानी गरिब बनाएको छ। आज हामी यही भ्रष्ट पार्टी एमाले काङ्ग्रेस माओवादीको पछाडि किन सदस्य लिएर बसेका हुन्छौँ, किन हामी उनीहरूको पार्टीमा लाग्छौँ भन्दाखेरि त हामी गरिब भएको कारणले गर्दा हो क्या। उनीहरूले कहिलेकाहीँ यसो मासु भात खानु दिन्छ, अनि त्यही गुण सम्झेर चाहिँ हामी जिउ ज्यान दिएर लाग्छौँ। यो मनोविज्ञान बुझेको कारणले गर्दा यिनीहरू चाहिँ अपराधी हुन् है। र यसमा यिनीहरूलाई तिनवटा फाइदा छ हामी गरिब भइसकेपछि। म स्पष्टसँग भनिदिन्छु, अब हामी गरिब भइसकेपछि समय हुँदैन, राजनीति गर्दैनौँ, राजनीति बुझ्दैनौँ, उनीहरू सधैँभरि सत्तामा।
भनिदिनुहोस्।
दोस्रो फाइदा, अब गरिब भएपछि चुनावको बेलामा हामीलाई एक प्लेट मासु भात खुवाइदियो भने उसको लागि हामी जिउ ज्यान दिएर लाग्छौँ। तेस्रो फाइदा चाहिँ के छ भन्दाखेरि जति हामी गरिब दुखी हुँदै जान्छौँ नि, त्यति हामीसँग चाहिँ ज्ञान विवेक र चेतनाको कमी हुन्छ, सही र सत्य बुझ्दैनौँ, अनि उनीहरूले जे भन्छ त्यही सही लाग्छ। कालोलाई सेतो भन् भन्दा सेतै भन्छौँ, त्यो चेतनाको कमी हो नि त।
हो।
यो गलत देश बेच्दा पनि उनीहरूलाई नै मानेका छौँ है। नेपालीहरूलाई विदेशमा बेचेर खाँदा पनि हामीले उनीहरूलाई नै ठुलो मान्छे राम्रो मानेका छौँ होइन। सहकारीहरूले हजारौँको अरबौँ पैसा लुटेर खाइरहेछ त कसले भने यिनीहरूकै कारण हो नि त, उनीहरूले नै संरक्षण गरिरहेको छ नि, अनि उनीहरूलाई नै हामी भोट दिएर जिताउँछौँ। किन भन्दाखेरि हामी गरिब भएको कारणले, हामीमा चेतना नभएको कारणले गर्दा हो। त्यही कारणले यिनीहरूले चाहिँ हामीलाई जानी जानी गरिब बनाएको हुन् के,
त्यो भनेपछि हामीलाई जानी जानी गरिब बनाएका छन्
जानी जानी। अब भोकै मरोस् भन्ने चाहन्छ। अब हेर्नुहोस्
भने नेताको काम भनेको त जनतालाई चाहिँ अझ आत्मनिर्भर बनाउने होइन, जनतालाई धनी बनाउने हो नि त।
हो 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 त्यो हो नि त हो। तर हेर्नुहोस् के छ भन्दाखेरि यी फटा शासकहरू, अपराधीहरूलाई नेपाली जनताले चिन्नुपर्छ। र मैले भन्ने गरेको छु, जस्तै अमेरिका भयो, जापान, कोरिया है, साउदी अरब, कतार, हेर्नुहोस् त्यहाँका गरिब भन्दा गरिबको घरमा दुईटा तिनटा कार हुन्छ के। आज हामी एउटा साइकल किन्न हामीमा त्यो क्षमता छैन। किन?
त्यो सक्ने क्षमता छैन।
यी शासकहरूले गर्दा आज हाम्रा दाजुभाइहरू भोक भोकै आधा पेट खाएर हिँड्नु परेको छ यी फटा शासकहरूको कारणले गर्दा। त्यही कारणले यिनीहरूलाई भोट दिनु, साथ दिनु महापाप हो। यिनीहरूलाई लेबी दिनु त झन् महापाप हो है।
भनेपछि जनता गरिब भइरहोस् होइन, हामीमा जहिले पनि आश्रित भएर आइरहोस् भन्ने हाम्रा नेतृत्व पङ्क्ति नेताहरूको त्यो भावना हुन्छ।
हो हो, त्यो भित्री भावना मैले भन्ने गरेको छु। बाहिरी रूप चाहिँ भगवानको प्रकट गरेर आउँछन्, भित्री रूप चाहिँ शैतानको छन् क्या।
आउँछन्।
त्यो कारणले गर्दाखेरि अब नेपाली नागरिकहरूले चिन्ने कि नचिन्ने त्यहाँ छ के कुरो।
चिन्न आवश्यकता छ अब है।
हजुर
हुन्छ, धेरै धेरै धन्यवाद। अझै कुरा हामी गर्न धेरै नै बाँकी थियो होइन, हाम्रो समयले अलिकति नेटो काट्यो भनौँ न, र मेयर साहबले पर बोलाइसक्नु भएको छ, हामी उतै जानेछौँ है।
हजुर हजुर, हुन्छ।
हस् हस्, धेरै धेरै धन्यवाद। दर्शक महानुभाव, हामीसँग यति बेला हुनुहुन्थ्यो निकै जुझारु हक्की स्वभावका जो चाहिँ राजेश खिम्दुङ हुनुहुन्थ्यो। विगतका विभिन्न आन्दोलनहरू अभियानहरूमा उहाँको निकै नै ठुलो योगदान रहेको छ र मेयर हर्क साम्पाङ जसरी यो स्थानमा आउनु भएको छ, उहाँले पनि धेरै नै ठुलो योगदान गरेर आएको हुनाले गर्दाखेरि यति बेला उहाँको पनि केही विचारहरूलाई चाहिँ हामीले यहाँ राख्ने, उहाँको विचारहरूलाई हामीले मिडिया मार्फत प्रकट गर्ने काम अथवा त्यो चाहिँ नै गऱ्यौँ। दर्शक महानुभाव, कस्तो लाग्यो उहाँको भनाइ विचार कमेन्ट गर्नुहोला र मेरो आवाज मिडियालाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब पनि गर्न नछुटाइदिनु होला भन्न चाहन्छु। र आज भने चाहिँ अन्तिम अन्तिम चरणमा छौँ। दोस्रो भिडियोमा फेरि पनि म उपस्थित हुनेछु। जय धरान।